लाइन कटआउट भएको थियो, त्यसलाई चाहिँ आज बिहान कम्प्लेन गरेर चाहिँ त्यो टिपाएर चाहिँ अनि गएको थियो। परेपछि फेरि डेन्जर पर्छ है, खत्रै पर्छ क्या, परेपछि डेन्जर पर्छ। हुन्छ क्या गाइस, बिग्रियो भने त सही तरिकाले टालिएछ त यहाँ। मेरो प्लानिङ के थियो भने पटनेरी जाने अनि त्यो सामानहरू त्यो पनि लिने अनि त्यो लिएर फेरि पूर्ण रूपमा चाहिँ घर आउने भन्ने सोच त क्लियर देखेँ कि। अनि अचानक के अरे कोठाभित्र बसेँ होइन, अचानक क्लियर देखेँ कि मौसम एकदम बवाल तरिकाले क्लियर देखेँ होइन। Back to my new vlog है। अहिले चाहिँ म ग्रुपबाट चाहिँ यो DJI mic मिनीमा चाहिँ चार्ज गर्नुपर्ने भएको अवस्था छ होइन। चार्ज पनि गर्नुपर्ने त लास्टै भोक लागेको छ यार, लास्ट भोक लागेर पानी परेर चाहिँ लास्ट ठिस भयो गाइजहरू। पानी नपरेको भए हुन्थ्यो कि पानी भएर एकदम झ्याउ भइरहेछ होइन। अनि रुमको हालत चाहिँ यस्तै छ गाइजहरू होइन। टक्क लाएर चाहिँ अब ब्लग चाहिँ सुरुवात गरौँ भनेर यस्तो गरेको। बल्ल अहिले कति बजेछ भने मैले ब्लग स्टार्ट गर्न लागेको चाहिँ कति बजेको छ घडीमा हेर्न सक्नुहुन्छ होइन। हेर्नुहोस् चाहिँ 45 मिनट गएको छ होइन, बल्ल स्टार्ट गर्दैछु क्या। किन अहिले बेलुका चाहिँ यसो पटनेरीतिर यसो जाऊँ भन्ने सोचिरहेको थिएँ मैले, अनि त्यहाँ चाहिँ जान सकिएन कि, किनभने उस त्यो सुइटेबल भएन कि, जाने सुइटेबल पनि भएन। अनि माथि त्यो लाइन कटआउट भएको थियो, त्यसलाई चाहिँ आज बिहान कम्प्लेन गरेर चाहिँ त्यो टिपाएर चाहिँ अनि गएको थियो। टिपाउँदाखेरि राम्रो पनि भयो, एकदम सजिलो पनि भयो होइन। त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ त्यता गरेको थिएँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग सुरुवात गरिदिएको छु। अब हेरौँ, अब मेबी धेरै कुराहरू गर्नुपर्ने गाइजहरू। अहिले चाहिँ अब रुममा चाहिँ यत्तिकै बसेको छु गाइज, भोक लागिरहेको छ, के खाम के खाम पर्छ है, पर्छ क्या, परेपछि डेन्जर पर्छ, परेन भने रन्ने लास्टै हो लद्दरै पानी पर्छ क्या पर्छ। अनि यस्तो ठिस हुन्छ पानी परेको भएर चाहिँ लास्ट ठिस हुन्छ गाइजहरू यार। पानी कति पर्छ यार केटा यार, पानी परेर चाहिँ एकदम ठिस छ। गडाङ गुडुङ गरेको छ। बेलुका फेरि ब्लग बनाउन नदेला, अब भिडियो बनाउन नदेला होइन, सुइटेबल गरेर भिडियो बनाउन नदियो भने त फेरि गाह्रो, जस्ट भिडियो बनाउन दियो भने चाहिँ राम्रो हुन्छ। अनि त्यही हो, अब यसलाई चार्ज गर्नु पऱ्यो यताउति अक्रम बक्रम के के हो होइन। अनि त्यही भएर त्यहाँ एउटा चरो ल्याएको चरो छ, अनि चरो यो फेरि घरिघरि छ नि त, बच्चाहरूलाई भोक लागिरहेको हुन्छ, टाइम टु टाइम भोक लागिरहेको हुन्छ होइन। साथीले पनि त्यो बनायो होला सायद, मेबी बनाएको होला। अनि भिडियोमा चाहिँ जाँडे यार कुकुरे नानी कता छ नानी, हाम्रो नानी कता छ नानी, कान्छी कान्छी मेरो कान्छी कहाँ छ? के छ के छ के छ कान्छी त यहाँ रहेछ त यार साथीहरू। त एकदम ठिक भइरहेछ। हजुर
मेरो मोबाइलबाट फोन आउँछ त्यो आउँछै आउन रे।
फोन हान्ने
आउनु भनेको त सुन्ने थिएँ, सुन्न त्यही
आउन हुन्थ्यो रे। दाइले हो फेरि अब बोलाएको बोलाइ गर्छ गाइज। अनि यस्तो अनि फेरि माथि गएको थियो, अनि माथि गएर चाहिँ नि आउँदाखेरि पनि लास्टै उस भयो क्या गाइजहरू, पानी चाहिँ ढुट्टी पऱ्यो फेरि, ढुट्टी ढुट्टी लाएर पानी पऱ्यो। अनि त्यही भएर चाहिँ कुरो मैले दिनदिनै यो चार्ज गर्न खोजिरहेको हुन्छ नि, आफ्नो क्यामेरालाई चार्ज गर्न खोजिरहेको हुन्छ। चार्ज गर्दा गर्दा के हुन्छ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो। अनि त्यही भएर चाहिँ भोक लागेको छ, एकछिन टिभी हेर्छु यताउति अक्रम के के हुन्छ त्यो कुरा चाहिँ हेर्नु होला। अनि साथै भिडियोहरू पनि हेर्न सक्नुहुनेछ, राम्रो भिडियो छ, सरल भिडियो छ, केही नपुगे तपाईँले भन्नु होला। भिडियो सरल छ, एकदम दामी छ, अच्छा अच्छा भन्नाले राम्रो पनि छ। अनि केही न केही क्रिएटिभिटी कुराहरू पनि हुन्छ क्या गाइजहरू, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। बुझेन भने आफूले दुःख हो होइन, बुझ्यो भने चाहिँ राम्रो हो। यो भिडियोको महत्त्व बुझ्ने मान्छेहरूलाई एकदम राम्रो पनि हो गाइजहरू होइन, किनभने हुन नि हो, अब म बुझ्ने मान्छेलाई यो महत्त्व कुरा हो, अब नबुझ्ने मान्छेलाई हो भन्ने कुरा हो। अनि दिनदिनै भिडियो बनाइराखेको हुन्छु, दिनदिनै भिडियोहरू चाहिँ गर्छु यस्तो गर्छु भनेर दिनदिनै गरिरहेको हुन्छ होइन। अनि अहिले चाहिँ माइन्डमा बाहिर माइन्डमा पनि के के खुल्यो भने चाहिँ अब गर्नुपर्छ होइन, अनि हिम्मत हान्न गरिराख्नुपर्छ, सङ्घर्ष गरिराख्यो भने चाहिँ अनि अवश्य एउटा भिडियो चाहिँ भाइरल हुन्छ, अवश्य एउटा भिडियो चाहिँ र भन्दा नि बुलेटमा डुबुर्छ नि त। त्यही भएर भनेको अहिले चाहिँ अब खाजा त खान्छु र अनि यसो गरेर अनि भेट्छु नि त तपाईँलाई। फाइनल चाहिँ अहिले चाहिँ उस गरेको है, अहिले चाहिँ पानी बिदो भएको छ है, लगभग पानी बिदो भइसकेको छ। अनि यहाँ ठिक कटारा लाइफमा बस्दाखेरि झ्याउ लाग्ने क्या, घरिघरि त बस्दा बस्दै लास्ट झ्याउ है कुरा हो भन्ने जस्तो पनि लाग्ने क्या गाइजहरू है। अब यसो टक्क लाएर मिठो तरिकाले कुरा बुझ्नु गाइस बिग्रियो भने त मामा पुरै टालिएको छ त यार, सही तरिकाले टालिएको छ त यार। राम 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 राम, यहाँ पुरै टालिएको रहेछ नि त। यसले हेर्नुहोस् त, बाफ्रे यहाँ हेर्नु त, यहाँ यसरी यसरी टालिएको कि बाफ्रे हेर्नु त।
यत्रो डेन्जर निस्किनु टाल्लेको हेर्नु, यहाँनिर पनि टालेको छ गाइस पुरै। हेर्नु, यो पनि टालिएको हेर्नु, यो पनि टालिएको हेर्नु, यो पनि हेर्नुहोस् है कति मजाले ढुर्र टालिएको छ। यो पनि तल ट्याक्कै झरेको कि पुरै ताल जस्तो भइरहेको हेर्न। मौसम हेर्नु न यस्तो माछापुच्छ्रे बबाल, माछापुच्छ्रे बबाल देखि नै पऱ्यो नि त। अनि त्यही भएर चाहिँ यो हो। अनि अहिले चाहिँ यसो यहाँ माथितिर के भइरहेछ कसो भइरहेछ भनेर टक्क यसो खोलिदिएको कि फेरि पानी फेरि टालिएर जमिराख्यो भने रातभरि जम्छ क्या, पानी चाहिँ उस हुन्छ। अनि यो पनि टालिएको हो कि क्या हो, टालिए जस्तै छ त यार, चारैतिर टालिएको छ त हौ साथीहरू यार, के भएको यस्तो टालिएकै छ त यार। टाल्ने कुराले त टालेपछि त अनि टालेको कुरा चाहिँ यो फोहोर मैलाहरू रुन्काहरू टालिँदो रहेछ कि, रुन्काहरू गएर चाहिँ टालिँदो रहेछ है। पनि निस्क्यो निस्क्यो सुर्र लाएर चाहिँ निस्किनु पऱ्यो कि, सर्र लाएर टालिएछ कि क्या क्या। उतातिर त पुरा मौसम के क्लियर भए जस्तो मौसम के असिना पसिना परेको पानी है, मौसम चाहिँ एकदम बवाल तरिकाको क्लियर क्या। यतातिर चाहिँ अलि धमिलो धमिलो छ, यतातिर चाहिँ एकदम ठिक छ क्या। त्यो गाइसहरू माथि चाहिँ के भइरहेछ भनेर चाहिँ यसो टक्क लाएर चाहिँ बुझ्नलाई होइन, टक्क लाएर यो पछाडिको फ्रेममा चाहिँ यस्तो ताल परेको थियो गाइजहरू, अनि त्यही भएर चाहिँ हो है। त्यही हो, भिडियो चाहिँ बनाउँदाखेरि अलिकति विचार गरेर सोचेर होइन, कहाँ के हुन्छ, कहाँ कस्तो बोल्नु, कहाँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। आज चाहिँ मेरो प्लानिङ के थियो भने पटनेरी जाने, अनि त्यो सामानहरू त्यो पनि लिने, अनि त्यो फेरि पूर्ण रूपमा चाहिँ घर आउने भन्ने सोच थियो होइन। तर सोच नै बदल भयो कि होइन, सोचै के भयो के भयो कि के गरौँ कसो गरौँ कहाँ के भयो राख चाहिँ सोच्नै नसक्यो कि गाइजहरू, एकदम गाह्रो भइरहेछ है। अब के भन्ने, अब गाह्रोलाई साह्रो बनाउनु पऱ्यो र साह्रो अचानक के अरे कोठाभित्र बसेँ होइन, अचानक क्लियर देखेँ कि म एकदम बवाल तरिकाको क्लियर देखेँ होइन। क्लियर देखेपछि चाहिँ अनि के गरौँ कसो गरौँ भन्दा अनि बल्ल अनि यसो तपाईँहरूलाई चाहिँ यसो देखाऊँ भनेर चाहिँ अनि बल्ल क्लियर चाहिँ हुनको लागि चाहिँ त्यो गरेको गाइजहरू चाहिँ आवाज पनि अब ठिक ठिकै भइरहेको छ है। अब यहाँबाट हेर्दा क्यामेरामा यसमा फ्रेममा हेर्दा त एकदम राम्रो क्लियर पनि देखिरहेको छ है। किनभने अब क्यामेरा लिएर हिँड्दाखेरि है बोल्न मन लाग्छ अनि गर्नु मन लाग्छ, यस्तो गर्छु है, अब यस्तो गरेपछि बल्ल राम्रो हुन्छ है भन्ने कुरा सोचेको हुन्छ क्यामेरा लिइसकेपछि होइन। अनि उठाइसकेपछि भन्दा लिइसकेपछि होइन कि उठाइसकेपछि, क्यामेरा उठाइसकेपछि यस्तो गर्छु यस्तो बोल्छु भन्ने कुरा सोचेको हुन्छ नि त। तर एकदम ठुलो भएछ है पानी, फेरि पानी परेको छ गाइजहरू है। अब एकछिनपछि भेट्छु है। यो चाहिँ एकदम क्लियर के कस्तो नेचुरल बबाल देखेको क्या, अनि त्यही भएर चाहिँ अनि बल्ल अनि खिचौँ कि भनेर चाहिँ अनि बल्ल उस गरेको कि बल्ल 5 कति 6 बज्न लागेको छ, त्यही भएर चाहिँ अनि अहिले क्लियर भएको भएर चाहिँ तपाईँलाई देखाएको है त गाइज।
चाहिँ खानासाना खाएर चाहिँ अब रेडी, अब ब्लग बनाउन र ब्लग एडिट गर्न पनि रेडी भएर चाहिँ बसेको पनि छु। अनि त्यो मान्छेले फेरि यताउति गरेको छ गाइजहरू होइन, त्यही भएर चाहिँ अलि अप्ठ्यारो होला जस्तो लागेर क्या, त्यही भएर चाहिँ होइन। अनि ब्लग चाहिँ अब भ्याउनु पऱ्यो भनेर सोचिरहेको। Try to make a content होइन, स्ट्रङ हुनुपर्छ गाइजहरू। स्ट्रङ भएन भने चाहिँ मान्छेले जसले पनि हेर्छ। अनि आफ्नो मोटिभेट कुराहरू गर्नुपर्ने हुन्छ, कुनै कुराहरू सिरियस कुराहरू पनि भन्छ, आफ्नो लाइफमा भएको कुराहरू भन्न सक्नुहुन्छ, अडियन्सलाई खुलेर भन्न सक्नुहुन्छ होइन। लाइफको बारेमा आफ्नो रिलेटिभ म कसरी यहाँ आएँ, यो जर्नीमा यो कसरी गरेँ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ मान्छेहरूले चाहिँ। भिडियोको अर्थ र भिडियोको मिनिङफुल बुझेन भने चाहिँ मान्छे पछुताउनु पर्ने हुन्छ। किनभने कतिपय मानिसहरूले चाहिँ भिडियोको लागि चाहिँ के के कुराहरू गरेको हुन्छ, भिडियोको लागि पैसा तिरेर हुन्छ कि भिडियोको लागि के गरेर हुन्छ कि होइन। इजाज कुराहरूले चाहिँ एकदम प्लेटफर्मलाई चाहिँ धेरै अगाडि बढाएको छ, अगाडि पुऱ्याएको पनि छ, अगाडि बढाएको पनि छ। तर प्लेटफर्ममा काम गरिसकेपछि डेली क्यामेरा उठायो, क्यामेरा बोल्न मन लाग्छ, भन्न मन लाग्छ होइन, सबै कुराहरू गर्न मन लाग्छ होइन। किनभने त्यो गर्नुपर्ने कुरा आवश्यक भएको भएर गर्नु मन लाग्छ मलाई चाहिँ। के गरौँ, कस्तो कन्टेन्ट आयो, कस्तो गरौँ, कुन तरिकाको कन्टेन्ट बनाऊँ, कुन तरिकाको टाइटल थम्बनेल बनाऊँ भन्ने सोच हुन्छ सधैँ पनि, सधैँभरि सोच हुन्छ। इभन मेरो भइहाल्यो भने पनि म सकेसम्म चाहिँ गर्ने ब्लग बनाउने गर्छु र ब्लग गरेर चाहिँ अलिकति मानिसलाई मोटिभेट होइन, मान्छेलाई सिकाउने वातावरण गर्ने छु होइन। किनभने मान्छेहरूलाई सिकाउनु पर्ने आवश्यक पनि छ। आजको भिडियोको मुख्य कारण नै के हो भने मोटिभेट हुनुपर्छ। मोटिभेट भएन भने चाहिँ मान्छे होपलेस हुन्छ। कसैले भिडियो यसरी नगर भन्दाखेरि आफू, कसैले यसो नगर भन्दाखेरि आफू चाहिँ हार खानु हुँदैन, त्यसलाई चाहिँ रिल्याक्स गर्नुपर्छ। यस्तोको यस्तो हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ।
त्यो कुरा मनमा लिएर स्ट्रङ हुनुपर्ने हुन्छ। हिजो म स्ट्रेस भएको थिएँ गाइजहरू, जब म बेलुका ल्यापटप बसेर ओपन गर्दा खोलेँ अनि साथमा टिभी ओपन गरेँ। ओपन गरेपछि मेरो माइन्डमा के सोचेँ भने होइन, चुप लाएर बस्नुहुन्न, भन्नुपर्छ, आफ्नो कुरा मनमा लागेको कुरा चाहिँ भन्नुपर्छ, तर कसैलाई हर्ट फिल नगरिकन चाहिँ आफूले भन्नुपर्छ, गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो कुरा कदम उठाएर चाहिँ भ्लग बनाएँ। मोबाइलबाट उठाएर भ्लग उठाएर चाहिँ मोबाइलमा भन्न सुरु गरेँ। अनि त्यही भएर चाहिँ मोटिभेट आयो र म आफैले आफूलाई मोटिभेट गर्ने मान्छे पनि हो र मोटिभेट गर्दै आइरहेको पनि छु। त्यही भएर चाहिँ मोटिभेट गर्नुपर्ने हुन्छ गाइजहरू। अब भ्लग पनि म यहाँ इन्ड गर्न गइरहेको छु। आजको भिडियो चाहिँ अब खासै धेरै लामो लेन्थको भिडियो पनि भएन गाइजहरू। अब जस तपाईँहरूले चाहिँ भिडियो हेरिदिनु होला भन्ने सोचेको छु। आज कल्पना गरेको अनुसारको, आफूले सोचेको अनुसारको भिडियो मैले बनाउन सकिनँ अथवा मैले केही गर्न सकिनँ कि के कमी कमजोरी भयो होइन। आज चाहिँ सोचेको अनुसारको प्लानिङ भएन, पानीले गर्दाखेरि पनि एकदम डिस्टर्ब गरिदियो। अनि त्यही हो गाइजहरू, त्यसै सिरियस म्याटरहरू चाहिँ कुराहरू चाहिँ तपाईँले बुझ्नु होला है त गाइजहरू। अनि भ्लग चाहिँ म यहाँ इन्ड गर्नु गइरहेको छु। अहिले भिडियो लाइक गर्नु, प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then, love you.